रातो नलगाएर कहिले लगाउने हो त नि?
रातो देख्दाले होइन हौ, के हो पुल पो बनाएको छ त यसपालि त।
मेरो पो धेरै रातो भन क्यार है।
अँ बहिनी
है कस्तो राम्रो देखेको के है।
हो र।
मेहन्दी लगाओ, मेहन्दी मेहन्दी मेहन्दी।
भेडा बाख्राहरू
रमाइलो भइरहेछ है।
अँ एकदम रमाइलो। किन त्यहाँ चाहिँ गएको पूजा गर्नु गएको होला है? म त जानु मन।
ए हामीले त टन्नै खाएर आएको छौँ, के को पूजा?
अनि कहाँ चाहिँ नाचिछन् त? कहाँ चाहिँ नाचिछन् त? नाच्नु जाऊ भनेको त अनि।
उपर नाच्दैछ मेरो साथी। यो तीज लागेको छ सबै चेलीबेटीहरूलाई तीजको शुभकामना। अनि मेरो दिदी हुनुहुन्छ, ब्युटी दिदी, एन्जल गिरी गुरु गिरी।
राख्ने दुबो राख्ने, अनि दुबो एउटा एकमा राख्नु, तिनवटा डाँडा पाँचवटा राख्नु अनि परुलाई पनि फुलाएर दुबो हालिदिने एउटा कलशमा। दुबोलाई अब फुल्दाखेरि।
हामी टिका लाउने होइन
खै
खै रे अहिले तर एकछिनमा है, एकछिनमा लगाएर
मरेको लासमा गएर जानु लागेकोलाई पनि के टिका लगाइन्छ? ए बहिनी, पूजा गर्न गएको जानेलाई रे के गर्छ रे थाहा छ? फुल दिएको एउटा थोक ढोक्रोमा फ्याट्ट हालिएको छ रे, अनि पैसा दिएको त्यो पैसा पेटिका हुन्छ नि त्यहाँबाट खुजुरुक्क हालिहाल्छ अरे। भगवान्को मुख पनि हेर्नु पाइँदैन रे, त्यत्तिकै जता पायो त्यतै नमस्ते गरेर फर्क्यो अरे।
है।
त्यसो भन्दै थियो।
अनि त्यो त व्रतपछि अर्थै भएन।
त्यही त, पोहोर परार त यहाँ त कति नाच्थ्यो हौ यो बाटोतिर त।
खोइ
यो बाटोतिर त झ्याम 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 नाच्थ्यो पोखरामा,
हिँड्या छ हिँड्या छ है।
चर्को घाममा टाउको फुटाउँदै।
आफूलाई त साडी लाउनु
निकाल्देला है, निकाल्देला। के हो
उताबाट जाउँ न। ए ल यहाँबाट जानु नदिने रहेछ।
मान्छे मरेकोतिर जान नदिने रहेछ।
पोल्ने ठाउँमा आउला, हामी आउँछौँ त्यहीँ। मान्छे पोल्ने ठाउँमा आउला। अँ ल त्यसो भए मान्छे पोल्ने ठाउँमा आउला, हामी जान्छौँ त्यहीँ बस्छौँ। ल ल ल के गर्नु यसलाई?
अनि
तिमी कहाँ हो क्या? ठ्याक्कै तिम्रो लोकेसन त भन्नु। तिमी त्यो उसमा तिमीलाई त्यो गौशाला उस के अरे त्यो तल पशुपतिमा त्यो के अरे
चप्पलको टोकन राख्ने त
गाडी पार्क गर्ने ठाउँ माथिको लाइन बसेको ठाउँमा भनेको त्यो कहाँ ठ्याक्कै भन्नु न, लाइन कहाँ तलको, त्यो तलको लाइन कि माथिको? माथिको लाइन बसेको ठाउँमा आएको हो। सबै घुम्ने भन्थ्यो, हामी तलतिर घुमेर।
लु है तिजको
कोर्टको भन्दा भिडभाड पनि छैन धेरै।
बधाई छ।
कोही चाहिँ आएर केटी मान्छेको बिचमा पनि आएर नाचिदिन्छन् कि है। त्यो त अरू ठिक गरे हो कि योपालि चाहिँ है।
ओहो हो भने ए बहिनी त्यो उस म त जान्नु।
ए हामीले त टन्नै खाएर आएको छौँ। के को पूजा?
सादर अनुरोध गरिन्छ।
धन्यवाद।
छालाका सामान, जुत्ता, चप्पल, ज्याकेट, कम्मर टोपी लगाएर मन्दिरमा प्रवेश निषेध भएकोले यस्ता सामानहरू तोकिएको सुरक्षित स्थानमा राखेर मात्र मन्दिर दर्शन गर्नु अनुरोध छ। बाकेट मारादेखि सावधान रहनुहोला। बाकेट मारादेखि सावधान रहनुहोला र आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
यो भनिबस्नु त मलाई दिएको भए नि साला लिएर राखेको भए मै भन्थेँ होला नि यार।
कुनै पनि तीर्थयात्री अस्वस्थ भएमा स्वास्थ्य शिविरमा सम्पर्क राख्नुहुन अनुरोध छ। कुनै सामान वा व्यक्ति हराएमा तुरन्त प्रहरी शिविर वा खोज खबर कक्षमा सम्पर्क राख्नुहुन समेत अनुरोध गरिन्छ। तीर्थयात्रीहरूलाई कुनै समस्या आइपरेमा तुरन्त स्वयंसेवक र सुरक्षाकर्मीसँग सम्पर्क गर्नुहुन अनुरोध छ। मन्दिर र मेला क्षेत्रलाई स्वच्छ र सफा राख्न जथाभावी फोहोर नगरौँ। निर्दिष्ट स्थानमा रहेका शौचालयहरूको प्रयोग गर्नुहोला। शारीरिक रूपमा अशक्त ज्येष्ठ नागरिकहरूलाई सहज दर्शनको निम्ति सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तिमी माथि चोकमै हो, चोकमै हो तिमी?
मन्दिर दर्शनको निम्ति कुनै प्रकारको विशेष टिकट या पासको व्यवस्था नगरिनुहोला। पङ्क्तिबद्ध भएर दर्शन गरिदिनु हुन भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछौँ।
हामी त्यहाँ पुगेर फर्किसक्यौँ। गर्नु बिर्सेको है, कता शीतलमा बस्नु।
पङ्क्तिबाट दर्शन गर्दा समेत अरूको अधिकारको हनन हुने व्यवहार नगर्नु हुन अनुरोध गरिन्छ। बहुमूल्य गरगहना लगाएर नआउन र सकेसम्म ससाना बालबालिका साथमा लिएर नआउन समेत हार्दिकतापूर्वक अनुरोध गरिन्छ। बालबच्चा लिएर आउनुभएको छ भने सकेसम्म उनीहरूलाई भिडभाडमा नछोड्नुहोला। उनीहरूको साथमा परिचय खोज्ने पनि कार्ड राखिदिनु होला। पवित्र तीर्थको मर्यादा कायम गर्न सबैले सहयोग गरौँ। धन्यवाद।